र दर्शक महानुभाव, यो छ अब यहाँ लेखेको, अब पढ्यो भने फेरि सबै पढ्नुपर्ने हुन्छ, सबै नपढौँ होइन। र 21-13, 21-14, 21-15, 21-16 र 17 हुन्छ।
राम्रो लाग्यो, अझै राम्रो होस्।
के चाहिँ राम्रो लाग्यो?
सबै कुरो बनावट हेर्दैछु।
है, हेर्दै हुनुहुन्छ।
हेरेँ मैले।
सबै कुरो खोलाको बगाड बनियो।
बगारको अनि हेर्नुहोस् त, पहिला
है,
अनि।
बगार थियो होला, म त आएकै छैन।
अनि मेरो त अब 3-4 वर्ष भयो भत्ता खाएको।
अझै पनि दह्रो हुनुहुन्छ है, अझै पनि दह्रो हुनुहुन्छ।
हजुर, होइन, यताउता हिँड्न डर छु बाबु।
ल हस्, धन्यवाद बुवाहरूलाई।
कता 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 त साइकलमा अब उयो बाइक त आँखा अलिक कमजोरी छन्, देखिँदैन, बुढाबुढी पनि भयो, लाइसेन्स सबैभन्दा
हो, नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज निकै दिनपछि भनौँ, म चाहिँ यहाँ मितेरी पुल झाँक्री दहतर्फ जाँदैछु। यहाँ मितेरी पुलको काम सकेपछि है यतापट्टि त्यति धेरै अब काम पनि पर्दैन रिपोर्टिङको लागि भनेर हामी त्यति यतापट्टि म चाहिँ आएको थिइनँ। र अहिले चाहिँ म जाँदैछु हाम्रो मितेरी पुल। मितेरी पुलमा चाहिँ विशेष गरी एकदमै दाताहरूको नाम धमाधम टाँस्ने काम भइरहेको छ। ल ओहो, अहिले पानी परेर चाहिँ अलिक यो खोलाको आवाज बढेको छ भनेर जानकारी दिएँ। र यता चाहिँ मितेरी पुल यहाँ चारजना लागिराख्नु भएको छ है। ल नमस्कार, यहाँ देख्दै नमस्कार दाइ, यता भाइ ठुलो ग्याङ हुनुहुन्छ आज। आज सबै यहाँ हो दाइ, चारैजना। ल यहाँ चाहिँ दाताहरूको नाम राख्दै हुनुहुन्छ। अहिले वाचन नगरौँ है, राखिसकेपछि गरौँ। अहिले भन्नाले दाइ भर्खरै काम थाल्नु भएको हो?
हाफ बेला।
ए हाफ बेला।
अनि पर असोज 9 तारिकको अगाडि
ए
प्लास्टर गऱ्यौँ।
हजुर, बेलाबाट धमाधम शिलालेख टाँस्ने काम होइन दाइ? टाँस्ने काम भइरहेको छ। चारजना लाग्नु भएको छ, चारजनाले आज सक्ने हो दाइ? के के छ?
अब सक्नु चाहिँ खोजेको कति हुन्छ के हुन्छ होइन।
हजुर, ए सक्ने भनेर चाहिँ लाग्नु भएको छ होइन? पानी आएन भने त लगभग सकिन्छ होला
हजुर।
पानीले होइन, गाह्रो। अहिले चाहिँ सिमेन्टले मात्रै टाँस्ने हो दाइ?
हजुर, यो झोला हो।
ए घोला, घोला सिमेन्ट यो अहिले यहाँ धमाधम टेक्दै सँगै भाइहरू हुनुहुन्छ। मितेरी पुल नजिकै दाताहरूको शिलालेख राखिँदैछ, धमाधम टाँसिँदैछ, राखिँदैछ। यस्तो छ यो शिलालेख को लागि चाहिँ ठाउँ चाहिँ निकै अघि नै तयार पार्नु भएको हो, तर आज चाहिँ दाताहरूको शिलालेख यसरी राखिँदैछ। र कसले कति सहयोग गर्नु भएको हो र उहाँहरूको नाम नम्बर सबै राखिएको छ है। र अब यो सबै टाँसिसकेपछि हामी अवश्य पनि वाचन गरिदिनेछौँ। अब म यहाँ टेक्दैसँग जोडौँ, काम गर्दै हुनुहुन्छ। र दाइ अब मितेरी पुलको यो एउटा काम बाँकी थियो होइन? यो एउटा काम बाँकी थियो, यो पनि सम्पन्न भयो।
हजुर, अब हुनु लाग्यो।
अब गर्दै हुनुहुन्छ होइन?
हजुर, ला मैले त नातिलाई भन्दा
आफैले पो होइन, त्यो पुस्दा जान्छ होला दाइ?
जान्छ जानु त।
ताजा ताजामै पुस्नुपर्छ होइन, जान्छ।
हजुर।
अब त्यसरी दह्रो गरी हुँदैन नि त, फेरि त्यसरी छुवाएन भने पनि समात्नु पनि पर्यो होइन।
हजुर, हो। हजुर।
अहिले ताजामै पुस्यो भने यो सरक्कै जान्छ। ल अहिले धमाधम मितेरी पुलको काम सकेपछि चाहिँ त्यति धेरै अब यतातिरको जानकारी दिन पनि आइएको थिएन र आज चाहिँ धेरैभन्दा धेरै सबैको प्रतीक्षाको घडी भनौँ, यो दाताहरूको नाम पनि राखिएको छ। अब राख्दै हुनुहुन्छ। यो सके र राखेपछि चाहिँ वाचन गर्ने भन्दा पनि अब अहिले नै वाचन गऱ्यो भने मजा पनि आउँदैन होला भन्ने कुरा हो। र दाइ झाँक्री दहमा के छ दाइ?
अब त्यहाँको पनि काम यो यस्तै त्यो।
दाताहरूको
शिलालेख नै राख्नु बाँकी छ कि।
हजुर।
त्यो यसो तयारी भइसकेको छ, प्लास्टरहरू सबै वाल प्लास्टर तयारी भइसकेको छ, राख्नु मात्रै बाँकी छ।
हजुर। अब यहाँको सकेपछि उता हो दाइ?
हजुर।
र एउटा त्यो चरा कि के पनि राख्ने थियो, राखिसक्नुभयो? कालचुडी कि के भन्छ नि दाइ?
खोइ त्यो चाहिँ होला सायद, तर मैले त थाहै पाएको छैन।
तपाईँहरूले राख्नु भएको होइन?
होइन, मैले राखेको
ए,
होला त्यो पनि।
राख्नु चाहिँ राखिएको छ दाइ?
त्यो मलाई थाहै पाएको छैन।
ए, टेक दाइलाई नै थाहा छैन भनेपछि त अचम्मै भयो त नि, होइन दाइ?
हजुर।
टेक दाइ नै यहाँ अब झाँक्री दह मितेरी पुल हेर्दै हुनुहुन्छ र अहिले उहाँहरूलाई नै थाहा छैन भनेपछि मै आफै गएर जानकारी दिन्छु। अब दाताहरूको नाम यसरी राखिएको छ, यस्तो छ। र दर्शक महानुभाव, यो डोनेसन फ्रम the intake भन्नुभएको छ है। यहाँ नम्बर पनि राख्नु भएको छ, 2113, 2114, 2115, 2116 एन्ड 17 वाला भनेर लेख्नु भएको छ है। फ्रेन्डसिप ब्रिज मितेरी पुल, फ्रेन्डसिप ब्रिज डोनर्सहरूको नाम यहाँ छ। अब नाम त नपढौँ होला, नम्बर भनिहालेँ मैले। डोनर्सहरूको यो सिरियली नम्बर पनि राख्नु भएको छ, 1 2 3 4। उहाँहरूले कति कति सहयोग गर्नुभएको छ भनेर रकम पनि राख्नु भएको छ है। यस्तो छ फ्रेन्डसिप ब्रिज चाहिँ। अब दाताहरूको नाम चाहिँ अहिले नपढौँ है। 2113, 2114, 2115, 2116 एन्ड 2117 लेख्नु भएको छ है सहयोगी दाताहरू। र भने म यहाँको दृश्य देखाउँदै झाँक्री दहतर्फ जान्छु। अहिले बाटो यस्तो छ किनभने पानी परेर है यस्तो भएको छ, के गर्नु, काम गर्न गाह्रो छ र पनि काम भइरहेको छ। र पारी रक गार्डन है, रक गार्डन को अब रिटेनिङ वाल को काम सकेपछि चाहिँ अहिले अब केही दिन चाहिँ त्यो दह्रो रिटेनिङ वाल अलिक मजबुत होस् भनेर नै होला होइन, कामहरू गरिएको छैन, अहिले थाती राखिएको छ। अवश्य पनि त्यहाँ काम भयो भने त गएर त्यहाँबारे जानकारी दिनै हाल्छौँ। यस्तो छ, पानी परेपछि खोला बढेको छ। र फ्रेन्डसिप ब्रिज मितेरी पुल यहाँ यस्तो छ। खोलाको दृश्य देखाउँदै म झाँक्री दह आइपुगेको छु। झाँक्री दहको लगभग कामहरू सबै सकिएको छ है। अब दाताहरूको नाम राख्न बाँकी, त्यसपछि भनेको यहाँ बत्ती जडान हुन्छ होला भन्ने लागेको। त्यसपछि अन्य कामहरू चाहिँ सम्पन्न र अब चाँडोभन्दा चाँडो चाहिँ झाँक्री दहको चाहिँ उद्घाटन पनि हुँदैछ, सञ्चालनमा पनि आउँदैछ। र कालचुडी चाहिँ झाँक्रीको तल्लोपट्टि राखिएको छ है, अहिले चाहिँ छोपिएको छ। अब यो उद्घाटनको दिन नै हेरौँ। र पाहा यहाँ तल राख्नु भएको छ, यस्तो छ झाँक्री दह। अब अहिले झरीले गर्दा त्यति धेरै आकर्षक राम्रो नदेखे पनि होइन, अब हिउँदको समयमा चाहिँ एकदमै राम्रो देखिन्छ भन्ने लागेको छ र देखिन्छ पनि। र झाँक्री ढुङ्गाको नजिकै र कालचुडी त्यसको अलिक तलतिर र पाहा यहाँ पोखरीमा देख्न सक्नुहुन्छ। यस्तो छ यो झाँक्री दह चाहिँ हामी रक गार्डनबाट नै जाने आउने गर्नुपर्ने हुन्छ। यति हरियो छ है, सयपत्री फुल अस्ति भर्खरै रोप्नु भएको जस्तो लाग्छ, यति राम्रो भएको छ, हरियो भएर आएको छ। यस्तो छ अहिलेको अवस्था।
अब भने म यहाँ माथि जान त जाने, कसरी जाने है, यस्तो छ बाटो। अहिलेलाई पानी परेर निकै गाह्रो छ कि यहाँ काम गर्न, त्यही भएर पनि अहिले चाहिँ मजाले यहाँ भित्रभित्र गएर यहाँको जानकारी दिन चाहिँ सकिँदैन। पानी परेपछि तम्बु टाँगेर काम गर्नुहुन्छ नि त, त्यही कारणले पनि यस्तो छ। झाँक्री दह मितेरी पुल यहाँबाट देखिँदै रक गार्डन है, रक गार्डनको पनि विशेष गरी चिल्ड्रेन पार्क र विशेष गरी दाताहरूलाई धेरै धेरै धन्यवाद है, यति राम्रो बनाइदिनु भएको छ। अब दाताहरूको नाम पनि अहिले शिलालेख राख्ने काम भइरहेको छ। अब चाँडोभन्दा चाँडो यो मितेरी पुल पनि सञ्चालनमा आउँछ होला अवश्य पनि होइन, आएपछि अझ राम्रो रमाइलो हुनेछ। यस्तो छ। ल दर्शक महानुभाव, अहिले शिलालेख चाहिँ यति टाँसिसकेको छ है। अब 3 पिस चाहिँ बाँकी छ, 3 पिस चाहिँ भोलि भनिएको छ है। आज सकिएन किनभने निकै धेरै छ नि त। 1 2 3 4 5 6 7 8, 8 पिस, 8 पिसमा 3 पिस चाहिँ बाँकी यहाँ माथि र यहाँ 2 पिस रहेको छ। र अहिले अब दाताहरूको नाम चाहिँ वाचन गरिनँ, किनभने यहाँ अहिले नै वाचन गऱ्यो भने होइन त्यति मजा पनि आउँदैन। अब अहिले चाहिँ मैले यो शिलालेख राखेको जानकारी दिएँ। त्यसै गरी डोनर्सहरू चाहिँ फर the intake भन्नुभएको छ। अब यहाँ लेखेको अब पढ्यो भने फेरि सबै पढ्नुपर्ने हुन्छ, सबै नपढौँ होइन। र 21 13, 21 14, 21 15, 21 16 र 17 वाला भनेर लेख्नु भएको छ। र को को हुनुहुन्छ उहाँहरूलाई थाहा छ। र फ्रेन्डसिप ब्रिज चाहिँ तयार भइसकेको छ भने आज चाहिँ अब यहाँ यति नै छ। अब ल
तर सबै भिडियो टिपेर
अहिले चाहिँ यहाँ यसलाई यो शिलालेखलाई चाहिँ छोप्ने सेतो प्लास्टिकले भन्दै हुनुहुन्छ, किनभने उद्घाटनको दिन मात्रै यो वाचन गर्ने हेर्ने होइन भनेर। तर पनि अब यो शिलालेख चाहिँ टाँसियो है भनेर हामीले पनि जानकारी दिएको मात्र हो है। र यहाँ अब यो टाँसिसकेर के गर्ने भन्दै हुनुहुन्थ्यो?
हजुर,
यसलाई चाहिँ मजाले यो उद्घाटनको दिन मात्रै खोल्ने हो,
खै त्यस्तो कुरा गर्नुभएको थियो राम्रो।
कसले गर्दै हुनुहुन्थ्यो? ए रामप्रसाद
यतिखेर चाहिँ भिडियो नखिच्नु नलाउने है भन्नु।
रामदैले चाहिँ अहिले नै यो शिलालेखको चाहिँ भिडियो नलिदिनु है भन्नुभएको थियो भन्दै हुनुहुन्छ। तर यहाँ हामीले नामहरू वाचन गरेको छैन होइन। यहाँ अब यो शिलालेख चाहिँ राखियो है भनेर मात्रै जानकारी दिएको भनेर मैले रामदाईलाई पनि भने। अब रामदाई अहिले यहाँ हुनुहुन्न, यहाँ रामदाईको भाइ हुनुहुन्छ, उहाँलाई नै जानकारी। र अहिले अब बाँकी रहेको छ, भोलि सकिँदैछ। विशेष गरी दाताहरूलाई जानकारी है। र रामदाईले भनेको पनि मान्नुपर्छ, हामीले यो वाचन गरिदिएको छैन र शिलालेख टाँसिएको छ भनेर मात्रै जानकारी दिएको भनेर यति नै जानकारी दिएँ यो विषयमा। र हेर्दै गर्नुहोला। ल दर्शक महानुभाव, अहिले चाहिँ यस्तो छ। यो मितेरी पुल नजिकै यो नवाकारसँगै यो प्रवेशद्वार, यहाँ चाहिँ बगमबेली रोपेर पनि निकै ठुलो भइसकेको छ होइन, फुलसँगै अगाडि बढिरहेको छ, बढ्ने क्रम छ भनेर जानकारी दिएँ। यस्तो छ। र दर्शक महानुभाव, अहिले चाहिँ यहाँ घुम्नलाई आउनु भएको छ, उहाँहरूसँग म कुराकानी गर्छु है। ल अहिले चाहिँ टिकट घर अगाडि यहाँ दत्त मामा हुनुहुन्छ है।
बोलेको यसरी धरान बनायौँ, बन्दैछ यहाँ टिकट यसरी काट्दैछौँ, सबैले टिकट काटिदिनु होला, किन धरान बनाउने।
खै के बोल्नु र के बोल्नु आउँदैन।
है के यहाँ मामा हुनुहुन्छ।
बोल्ने बोल्ने ल सोध सोध।
अब म यता जोडिन्छु। ल सेवारो,
भाग्य मामी नमस्ते स्याहारो।
दुईजना तपाईँहरू यता त दिदी बहिनी हो कि साथी साथी भन्नुभयो?
हामी
हजुर।
सासु बुहारी हो।
सासु बुहारी भतिजेनी बुहारी।
ए सासु तपाईँ?
बुहारी।
ए यता सासु बुहारी। आज धरान कतिबाट?
म कोलेनीबाट, उहाँ बुहारी त पहाडबाट आएको
पहाडबाट आउनु भएको, बुहारीलाई घुमाउनलाई ल्याउनु भयो
हो।
हजुर
है। पहाड चाहिँ कहाँ हो यता बुहारीको?
भोजपुर।
भोजपुर।
भोजपुर। र आज विशेष गरी कहिले झर्नु भएको थियो पहाडबाट
भयो 15 दिन, 15 दिन भयो।
10-15 दिन भयो।
है? र आज यहाँ श्रम संस्कृति पार्क घुम्न आउनुभयो, पहिलोचोटि हो?
हजुर हजुर पहिलो
पहिलोचोटि बुहारी त म त आइरहन्छु नि,
तपाईँ त आइराख्नुहुन्छ है, तपाईँलाई त यो बा यहाँ सबै।
म त आइरहन्छु।
र आज घुमाउन लिएर आउनु भएको छ।
थाहा छ, थाहा छ।
र कस्तो लाग्यो तपाईँलाई चाहिँ आउँदै हुनुहुन्छ?
राम्रो लाग्यो, अझै राम्रो होस्।
के चाहिँ राम्रो लाग्यो
सबै कुरो बनावट हेर्दैछु, हेरेँ मैले।
है? हेर्दै हुनुहुन्छ
सबै कुरो खोलाको बगाड बनियो।
बगारको अनि हेर्नुहोस् त, पहिला
है।
अनि
बगार थियो होला, म त आएकै छुइनँ।
बनमारा गाडी थियो नि।
ओहो। र श्रमदानमा पनि आउनुहुन्छ यता तपाईँ चाहिँ?
हामी आउँछौँ, छोराछोरी छोरीहरू आउँछ। यो माथिको ट्याङ्की बनिँदा पनि गिटी कुट्न आयौँ।
निशाने ट्याङ्की। र भ्याएर सकेसम्म आइराख्नु भएको छ।
आइरहन्छौँ।
र अहिले कति वर्ष पुग्नुभयो?
म 74 वर्ष,
ए 74। यता?
म 71, 71, 72
उहाँ 70 71।
ए
लाग्यो।
अब त तर पनि दह्रै हुनुहुन्छ तपाईँहरू है। अब तपाईँहरूको उमेर अनुसार त होइन दह्रो। र तपाईँको नाम भनिदिनु न।
मेरो लक्ष्मी राई।
लक्ष्मी राई। यता
तीर्थकुमारी राई।
राई राई हुनुहुन्छ। ल एकदमै दुईजना होइन, दुईजना मात्र आउनु भएको छ। राम्रोसँग घुमेर फर्किनु होला
दुईजना मात्रै त्यहाँ एकछिन बेलुका घुम्नु जाउँ है भनेर नि।
है। राम्रो बनेछ है
हस् हस्।
राम्रो बनेको छ नि, अझै राम्रो बन्यो।
है। ल उहाँहरू जाँदै हुनुहुन्छ। अहिले म श्रमदान चौतारा अगाडि छु। ल दर्शक महानुभाव, उहाँहरू चाहिँ इटरीबाट आउनु भएको भन्दै हुनुहुन्छ।
हिँड्दैन, मट्टीतेल चाहिने, मट्टीतेल बन्द। अब जान्छ, अब चाहिँ अब अहिले त थकाइ लाग्दैन।
साइकलमै आउनु भएको?
अब हजुर अब सरासर हिँडिन्छ।
ए कहाँबाट?
उहाँ इटरी बाबु,
इटरीबाट दुईजना साइकलमै आउनु भएको।
आर्मी क्याम्पको छेउमा छ घर। अनि यही हेर्नका लागि आएको, तर मलाई चाहिँ अघि आउँदा घाम भयो, अनि यहाँ आएर ब्रेन्चमा थकाइ मारेर एक घन्टा शान्ति बसिराखेँ।
ओहो। ए
बहिनीसँग सोधेँ, अनि त्यहाँ बसेर अल्छी लागेर अहिले
अनि अब बहिनीलाई त्यहाँ बिदा मागेर जानुपर्छ अब बस्यौँ, हिँड्यौँ, खायौँ, अब जानुपर्छ भन्नुपर्छ भन्दैछ।
अब अहिले चाहिँ यता पसेर चाउमिन बनाउन लाग्यौँ, चाउमिन खायौँ, अरू मिठाईहरू खायौँ।
कस्तो लाग्यो तपाईँहरू त्यहाँबाट साइकलमा होइन?
हजुर,
कस्तो लाग्यो यो ठाउँ?
एकदम राम्रो भयो। फेरि आउँछौँ अलिक पछाडि, अब फेरि घुम्न आउँछौँ,
अब भोलि पर्सि आउने बाबु फेरि घुम्नलाई
फेरि आउने हो?
आउँछौँ।
आउने नि बाबु।
किन साइकलमै आउनु भएको तपाईँहरू?
हजुर सुन्दिनँ म त।
यसो रमाइलोको लागि, रमाइलो
किन साइकलमै आउनु भएको?
साइकलमा चाहिँ अब घरमा स्कुटर छन्, बाइक छन् छोराहरूको,
भएको रमाइलो हेर्न पाइन्छ।
हजुर।
नभए त गाडी छ, बाइक छ, साइकलमा हेर्दै हेर्दै घुमौँ भनेर।
छोरीको स्कुटर छन्। आँखा देखिँदैन, बुढो मान्छे। म चाहिँ बाइकहरू स्कुटरहरू सामान्य त्यताउता चलाउँछु, भाइ चाहिँ जान्दैन पनि।
ए तपाईँहरू दाजुभाइ हो?
अनि हजुर मेरो एउटै आमाको छोरा हामी,
हजुर दाजुभाइ
तपाईँ
म जेठो भाइ कान्छो,
ए दाजुभाइ साइकलमा आउनुभयो।
आफ्नो आफ्नो साइकलमा।
कहाँ यति मात्रै हाम्रो उता लेटाङमा के भन्छ त,
हाम्रो बाइक यही हो बाबु। त्यो त आफ्नो दोकानतिर एरियामा चाहिँ म कहिले बाइक लिएर हिँड्छु, कहिले छोरीको स्कुटर लिएर हिँड्छु।
पश्चिममा
भाइ त त्यो पनि आउँदैन, उसको छोरो त लाउरे छ।
उता रामपुर सिसुवा
ए
अनि बुवा म तपाईँलाई चाहिँ उ गर्छु, बाइक सिकाउँछु भन्यो भने भोलि पर्सि भन्छ, भोलि पर्सि भन्दा भन्दै 10 वर्षभित्र चढ्दैन।
बेलपाखा घुम्छौँ।
यहाँ चाहिँ किन आउनु भएको? विशेष गरी किन आउनु भएको यहाँ?
यसो घुमौँ भनेर, घुम्नलाई
यता यता त
हजुर,
हेरौँ।
भेडेटारतिर, यता यहाँ त अस्ति नै हामी दाजु आएर उता पुलबाट फर्केर आएको थियो, 5 बजी हालेको थियो।
अस्ति पनि आएको थियौँ।
अनि त्यहाँ हेऱ्यो भने एक दिन आउनुपर्छ भन्यो, आउने मौकै भरेर यो हेर्नै आएको बाबु।
यही रमाइलो छ होला, राम्रो छ, रमाइलो हेरौँ त।
हेर्नै आएको हो?
हजुर, हेर्न, घुम्न हेर्न।
ए हेर्नेको लागि साइकलमा हिँड्यो, आर्मी क्याम्पको छेउमा घर, उहाँदेखिको साइकलमै आएको। साइकलमै आउँदा चाहिँ घाम पनि भयो, गर्मी भयो, बाटो यस्तो छ बाबु।
हो, यस्तो घाम है। हो,
अनि तल जिरो पोइन्टबाट चाहिँ कोही ठाउँमा चढ्दै कोही ठाउँमा हिँड्दै जिरो पोइन्टसम्म चाहिँ चढेरै आयौँ। घाम चर्क्यो नि त, शीतल भएको त तानिन्थ्यो, घाम चर्केर खलखली भयो। अनि त्यहाँबाट चाहिँ अनि डोर्याउँदै डोर्याउँदै आएको बाबु। अनि यहाँ आएर ऊ त्यो बहिनीलाई सोधेँ त्यहाँ चढ्नलाई, अनि यहाँ केहरू त्यस्तो लाग्छ भनेको, पर्दैन बुवा आउनु न भन्नुभयो। अनि त्यहाँ आएर म चाहिँ उता बेरेन्चामा पल्टाएँ जस्तो, यो पानी खाएर, चिसो पानी 2 लिटर खाएँ होला बाबु,
यो धाराको पानी खानुभयो।
हजुर, यहाँ
2 हिँडेको पानी खाएँ। अनि कस्तो धङ्दै लाग्यो। अनि त्यहाँ बस्दा बस्दा आएर 1 घन्टा त्यहाँ त्यही बेरेन्चामा बस्दा त अनि उठेर ऊ त्यता गयौँ यता गयौँ घुम्यौँ भनेर ऊ त्यहाँ चाउमिन खाएर आयौँ बाबु।
कस्तो बनेछ? माथि जानुभयो आरा धरान?
गयो बाबा, माथि गयौँ, माथि
यहाँको साह्रै मिठो पानी भयो, धेरै मिठो बाबु।
माथि चढेर घुमेर गयौँ,
यो फ्रिजमा राखेको भन्दा यो पृथ्वीमा ठन्डा भएको पानी धेरै फाइदा, अनि धेरै मिठो पानी धेरै खाएँ बाबु।
सबै घुम्यौँ बाबु। फेरि आउँछौँ अब अलिक पछाडि फेरि आउँछौँ।
तपाईँको नाम? नाम?
हजुर,
नाम गणेश बहादुर, मेरो भीमबहादुर कार्की।
हजुर।
नाम मेरो गणेशबहादुर कार्की हो, भाइको भीमबहादुर कार्की।
ल हस्।
हामीहरू हिँड्छौँ साइकल लिएर बाबु, अब यता दमकतिर, अर्थ छैन, घरमा काम पनि हुन्न होइन, अब खालि।
हिँड्छौँ हामी त उता लेटाङ जान्छौँ, भीमनगर ब्राजिलको पुलतिर जान्छौँ।
अनि कता कता हिँड्छौँ, बेलटार वा फतेपुर अनि राजविराज, यही साइकलमा त्यता घुमेर घरैमा आउँछौँ।
ल। ए
दमकतिर गयो, यताउता धरान लिएर पाटमारापट्टि सबै त्यो साइकलमा। अब एउटा भेटारको जाउँ न साइकल भनेको यो भाइले मानिरहेको छैन र भेटार पनि जान
ओहो, ए भेटार पनि जाने?
जाने त सोचेको तर अब
खोजेको हो, एक्लै जान अल्छी लाग्छ।
कति वर्ष पुग्नुभयो
म त 77 वर्ष बाबु, भाइ 68 वर्ष।
यता भाइ? ओहो है, साइकलमै अझै?
साइकलमा त हाम्रो मैले अब भत्ता खान्छौँ, अब भाइको पनि भत्ता खाने भने भाइको 68 वर्षको भत्ता खान्छ, एक वर्ष भयो, अब 69 वर्ष लाग्न आँट्यो पोहोरदेखि खाएको।
हजुर,
अनि म मेरो त अब 3-4 वर्ष भयो भत्ता खाएको।
अझै पनि दह्रो हुनुहुन्छ है, अझै पनि दह्रो हुनुहुन्छ।
हजुर, होइन यताउता हिँड्न डर छु बाबु, कता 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 साइकलमा अब उयो बाइक त आँखा अलिक कमजोरी छन्, देखिँदैन, बुढाबुढी पनि भयो, लाइसेन्स
ल हस्, धन्यवाद बुवाहरूलाई। हो
लाइसेन्स सकिँदैन।
सबैभन्दा लाइसेन्स छैन नि त बाबु।
हो
अनि लाइसेन्स छैन, अनि छोराले लाइसेन्स बनाइदिन्छु भन्थ्यो, नबना, वृद्धको लाइसेन्स पैसा अलिअलि दिएपछि दिइहाल्छ भन्थ्यो। नाइ नाइ नबना, बेकार त 200-400 पनि तिमीहरू खाऊ न, 2-4 हजार पनि म किन चाहियो मर्ने बेला भनेर बनाउन नदिएको। त्यहाँ गाउँतिर हिँड्दा छोरीको स्कुटर लिएर हिँड्छु, दोकानतिर, इटरी बजारतिर। अब यति टाढा टाढा आउँदा त अब बिचमा ट्राफीहरू बस्छन्, हतार हुँदैन। अनि वाइवादमा अब मान्नु पऱ्यो नि त, नियमले पक्रेपछि त बाध्य भएर, अनि त्यही भएर लिएर हिँड्दैन, ए लिएर हिँड्छु बाबु।
हो, हस्।
अनि खुट्टा गले पनि कहाँ कहाँ दमक पुगेर घरैमा आइछ, तपाईँको बेलटार घुमिन्छ, पर गाईघाट घुमिन्छ, घरैमा आइछ। बेलुका चाहिँ घरै बास गर्ने।
ल हस्
हस् बाबु। अनि अब अहिले चाउमिन के के खायो, अब जाँदा त पाइडल मार्नुमा अहिले जाँदा ठन्डा हुन्छ, रुख समायो
हस्। ल उहाँहरू चाहिँ
बहिनीसँग बिदा मागौँ भनेको बहिनी बिदा भएर हिँड्नु लागेन,
फुर्र तल जङ्गलभरि नै पाइडल मार्नु पर्ने कुदिर हुन्छ।
ल उहाँ बुवाहरूसँग कुराकानी गरेँ है।
आउँदा जाँदा पनि भेट पर्छ।
उहाँहरू चाहिँ श्रम संस्कृति पार्क इटहरीबाट साइकलमा नै आउनु
बहिनी यता आइहाल्नु भयो, यता जानुभयो।
बहिनीसँग बिदा
ल
भएको रहेछ।
माग्नु
र ल हुन्छ, ल ल देख्न सक्नुहुन्छ यति उमेर अनुसार त है उहाँहरू निकै दह्रो नै भनौँ।
बाबु हिँड्यो है बाबा।
ल उहाँहरू जानुभयो अहिले यहाँ घुमेर निकै राम्रो बनेछ, फेरि आउँछौँ भन्नुभएको छ। दर्शक महानुभाव, आज विशेष गरी मैले मितेरी पुल झाँक्री दहबारे जानकारी दिएँ र अहिलेको अवस्था अब उद्घाटन भएपछि कस्तो बन्नेछ। यहाँबाट अहिले म रोज गार्डनमा छु। रोज गार्डनबाट पारीको दृश्य है यति राम्रो देखिएको छ। खोलामा सङ्लो पानी र चिल्ड्रेन पार्कको पुनर्निर्माण भइसकेको छ। अब खेल्ने सामानहरू राख्न बाँकी छ। र आज भने मैले झाँक्री दहको सबै काम सकिएको छ, दाताको नाम राख्न बाँकी र बत्ती जडान बाँकी जस्तो लाग्यो मलाई होइन। र घुम्न आउनेहरूसँगको कुराकानी र मितेरी पुलमा चाहिँ अब दाताहरूको नाम कहिले राख्ने कहिले राख्ने भन्ने जिज्ञासा होइन। र शिलालेख धमाधम राखिँदैछ, अब राखेपछि सकिन्छ पनि। र अब उद्घाटन अगाडि त नाम पनि वाचन गरिँदैन होला जहाँसम्म लाग्छ होइन। र उद्घाटनको दिन नाम वाचन हुनेछ, त्योभन्दा अगाडि खोलेर राख्नुभयो भने अवश्य पनि हामी वाचन गरिदिनेछौँ। र सम्पूर्ण दाताहरूलाई धेरै धेरै धन्यवाद भन्दै आज चाहिँ यति नै जानकारी दिएँ। र पहिलोचोटि हेर्दै हुनुहुन्छ भने चाहिँ लाइक, कमेन्ट, सेयरसँगै सब्सक्राइब गर्न नभुल्नुहोला। खोलाले गर्दा त्यति राम्रो आवाज चाहिँ आएन होला, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, तपाईँहरूको प्रतिक्रिया राख्न नबिर्सिनु होला भन्दै यो सुन्दर दृश्य देखाउँदै म पनि बिदा हुन्छु। हामी अर्को भिडियोमा भेटघाट हुने नै छ। हस् त, नमस्ते।